नमस्कार दर्शक एवं श्रोतावृन्दहरू, आजको श्रृङ्खलामा लिएर आएका छौँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपालमा हो। यसरी संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउनु आम नेपालीको लागि खुसीको खबर हुनुका साथै नेपालका विभिन्न समस्या जस्तै कालापानी लिपुलेखको विवाद र ग्रेटर नेपालको कुरा उठाउने यो सुनौलो अवसर हो। त्यसैले पनि हामीले हाम्रो सरकारको ध्यान हाम्रो सिमानाको विवाद र ग्रेटर नेपालतिर तान्नुपर्ने र सरकारले यसका विषयमा प्रस्ताव गर्नुपर्ने कुरा उठाउनु पर्ने हो। तर के के उठाउँदैछ यो अगाडि जानकारी गराउने नै छौँ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस सन् 2023 अक्टोबर 28 नेपाल आइपुग्नु भएको हो। राति उहाँलाई परराष्ट्र मन्त्री एनपी साउदले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्नुभयो। महासचिव गुटेरसले पहिलो दिन राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति कार्यालय र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको कार्यालयमा शिष्टाचार भेट गर्नुहुनेछ। उहाँले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवाहरू र उपप्रधानमन्त्रीसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले महासचिव गुटेरसको सम्मानमा रात्रिभोजको समेत आयोजना गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले नाम्चे पोखरा, अन्नपूर्ण आधार शिविर, लुम्बिनी जानुहुनेछ। उहाँले सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। सन् 2017मा महासचिव भएपछि पहिलो पटक नेपालको भ्रमण गर्न लाग्नुभएका गुटेरसले यहाँको शान्ति प्रक्रिया, दिगो विकास, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गर्नुहुनेछ। यो भ्रमणलाई कूटनीतिक क्षेत्रमा महत्त्वका साथ लिइएको छ। अब कुरा गरौँ के के कुराहरू उठाउँछ त नेपालले। हो दर्शकवृन्दहरू, नेपालले संयुक्त राष्ट्रसङ्घमा खास गरी शान्ति कायम गर्ने कुरामा शान्ति सेनामा नेपालको बडो महत्त्वपूर्ण भूमिका छ। अलिकति प्रयत्न गर्ने हो भने नेपालको सेना शान्ति सेनामा एक नम्बरमै पुग्न सक्ने र सबभन्दा प्रभावकारी भूमिका देखिन सक्ने स्थिति छ। अर्को, नेपाल अल्पविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा विकास भइरहेको छ र दिगो विकासका सन्दर्भमा पनि नेपालमा गरिएका प्रयत्नहरू र विश्वबाट भइरहेको सहयोगहरूलाई कसरी अझ अघि लान सकिन्छ भन्ने विषय हो। त्यसै गरी अर्को महत्त्वपूर्ण विषय जलवायु परिवर्तन रहेको छ। नेपालले वातावरण बिगार्न खासै भूमिका नखेलेको तर विकसित देशहरूले गरेको प्रदूषणका कारण नेपाल जस्ता देशले भोगेको समस्याबारे पनि कुरा हुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा र सबैको चासोको निरन्तर उठिरहने विषय हो वस्तु हो, नेपालमा एक दशक चलेको माओवादी सशस्त्र द्वन्द्व लगत्तै यहाँको शान्ति प्रक्रियामा राष्ट्रसङ्घ प्रत्यक्ष तथा परोक्ष संलग्न रह्यो। त्यसपछि शान्ति प्रक्रिया उसको नियोग अनमिन नेपालमा सन् 2007 देखि 11 सम्म रह्यो। त्यसपछि शान्ति प्रक्रियासँग जोडिएका सत्य निरूपण अनि बेपत्ता पारिएकाहरूको छानबिन विषयलाई राष्ट्रसङ्घीय निकायहरूले बारम्बार कुरा उठाउँदै आएका छन्, तर अहिलेसम्म यो टुङ्गिएको छैन। त्यसैले यी कुराहरूलाई नेपालले जोडतोडका साथ उठाउने भनेको छ। त्यसैले पनि अहिले सरकारले त्यस सम्बन्धी संसदमा विभेद दर्ता गरेको छ। तर दर्शकवृन्दहरू, सीमा विवादको बारेमा र कालापानी लिपुलेखको भूभागको बारेमा भने सरकारले केही चासो देखाएको छैन। त्यसै गरी अब कुरा गरौँ नेपाल र संयुक्त राष्ट्रसङ्घको सम्बन्धको बारेमा। संयुक्त राष्ट्रसङ्घ र नेपालको साइनो खास गरी शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, शान्ति प्रक्रिया अनि अन्य सामाजिक विकासका मुद्दासँग जोडिएको छ। नेपालले आफ्नो सुरक्षाकर्मीलाई शान्ति सेनाका रूपमा विभिन्न देशमा खटाइएको छ। त्यसैले नेपाल र संयुक्त राष्ट्रसङ्घबीच सुमधुर सम्बन्ध छ। के नेपालमा यसअघि पनि संयुक्त राष्ट्रसङ्घका महासचिव आएका थिए त? हो दर्शकवृन्दहरू, यसअघि पनि नेपालमा राष्ट्रसङ्घका महासचिव आएका थिए। सबैभन्दा पहिले सन् 1959मा तत्कालीन महासचिव ड्याग ह्यामरसोल्डले नेपाल भ्रमण गरेका थिए। त्यसपछि सन् 1967को अप्रिलमा तत्कालीन महासचिव उथान्तले नेपाल भ्रमण गरेका थिए। सन् 1981को फेब्रुअरीमा कुर्ट वाल्डहाइमले राजा वीरेन्द्रको पालामा भ्रमण गरेका थिए। त्यसपश्चात नेपालमा प्रजातन्त्र गणतन्त्र स्थापना भएपछि सन् 2001मा कोफी अन्नाले र सन् 2008को अक्टोबरमा महासचिव वान की मुन काठमाडौँ आएका थिए। हो दर्शकवृन्दहरू, आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र एक एक कमेन्ट गर्न भने नभुल्नुहोला।